कहीँ न कहीँ हाम्रो जनशक्तिसँग जोडेर हाम्रो भू अवस्थितिसँग बसेर प्राथमिकता गर्ने, जसले रोजगारी सिर्जना गर्छ, वैदेशिक मुद्रा हामी आर्जन गर्छौँ र समग्र हामी हाम्रो अर्थतन्त्र राम्रो गर्न सक्छौँ। यस्ता क्षेत्रहरू पनि प्राथमिकता खास आइटी सेक्टरलाई प्रवद्र्धन गर्ने खालको गर्नुपर्छ कि भन्ने लाग्छ। र अर्को कुरा चाहिँ अब जे कुरा चाहिँ हामीसँग चाहिँ बजार छ त्यो कुरोलाई अब खपत जेमा छ त्यो कुरालाई प्रतिस्थापन गर्ने। केमा छ भने कृषिमा हामी एकातिर निर्वाहमुखी कृषि गरिरहेका छौँ, अर्कोतिर 3 खर्बभन्दा बढीको वार्षिक आयात गरिरहेका छौँ भन्दा त एकातिर त हामी आत्मनिर्भर हुनु पर्यो, अर्कोतिर आयात प्रतिस्थापन गर्नलाई पनि कृषि क्षेत्रमा अलिकति हामीले नीतिगत रूपले त्यसै गरी उत्पादनमा सहजीकरण गर्नुपर्ने, अरू सहुलियत दिनुपर्ने देखिएको छ। र त्यसलाई अलिकति चाहिँ हामी कस्तो निर्वाहमुखी भन्दा कहीँ न कहीँ बजारसँग जोड्ने एउटा, अर्को चाहिँ जस्तै त्यसलाई उद्योगसँग, प्रोसेसिङ उद्योगसँग जोड्यो भने कृषिकोलाई पनि अलिक आधुनिकीकरण गर्न सकिन्छ कि भन्ने हो। निर्वाहमुखी त भयो, तर त्यसलाई अहिले उद्योगसँग जोड्न सकिँदैन। एउटा मात्रै उदाहरण कस्तो रहेछ भने रूपन्देहीमा एउटा चिप्स उद्योग खुलेको छ, त्यसले 40,000 किसानहरूलाई सङ्गठित गरेको छ र 40,000 किसानले इन्डिभिजुअल उत्पादन गरेर आलु त्यहाँ पुर्याउँछ, खपत हुन्छ। भने यस्तै स्किममा निजी क्षेत्रलाई के गर्ने, किसानहरूलाई मार्केटको ग्यारेन्टी गर्ने, यस्ता खालका प्राइभेट सेक्टर र चाहिँ किसानहरू या ऊ चाहिँ र मेटेरियल उत्पादन गर्नेहरू उत्पादकहरू र सरकारको चाहिँ सहजीकरण यो जोडेर लग्यो भने कहीँ न कहीँ अलिकति छिटो गतिमा केही हुन्छ कि। हामीले सामान्य त भइरहेको छ, तर अलिक तीव्र गतिमा केही क्षेत्रलाई धक्कामूलक ढङ्गले अलिकति छिटो प्रवद्र्धन गर्ने हुन्छ कि कैयौँ हामी प्राइभेट सेक्टरसँग कुरा गरिरहेका छौँ। सरकारले नीतिगत सजिलो गर्ने हो यो कुराहरू। त्यसैले हामी हाम्रो प्रतिस्पर्धी क्षेत्र पर्यटन, त्यसै गरी चाहिँ आइटी अनि जलस्रोतको क्षेत्रमा खासै जलविद्युतका लगायतका क्षेत्रहरू, साथै सिमेन्ट लगायतका चाहिँ खानीजन्य उत्पादनहरू, उद्योगहरू र कृषि, यो क्षेत्रहरू प्राथमिकतामै छ। यसलाई हामी आगामी बजेट मार्फत हामी प्रवद्र्धन गर्ने प्राथमिकतामा राखेर त्यो हाम्रो जोड हुन्छ। प्लस अरू शिक्षा र स्वास्थ्य यहाँ अघि पनि चर्चा छ। हिजो मात्रै हामी शिक्षा विभागसँग कुरा गऱ्यौँ, कम्तीमा 10% माथि खर्च गर्नुहोस् भनिराख्नु भएको छ। अहिले म्याक्सिमम् भनेको 7% पुगेको रहेछ शिक्षामा, अघि पनि चर्चा भयो। त्यसो एकदम आधारभूत कुरा भने शिक्षा स्वास्थ्य, मान्छे चाहिँ कमसेकम गुणस्तरीय शिक्षा दिन सक्यो भने उपाय आफै खोज्छ मान्छेले, त्यो पनि हो। त्यसैले राम्रो शिक्षा कसरी गर्ने, दोहोरो शिक्षाको अवस्था छ, यसलाई बिस्तारै कसरी एकरूपता एउटै स्ट्यान्डर्डमा लाने, यस्ता हाम्रा चुनौतीहरू छन्। र तथ्याङ्कहरूले के बताउँछ भने हाम्रो सरकारी विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा जति लगानी हो लगानी पुगिरहेको छैन, प्रति विद्यार्थीको हिसाबले गर्दा चाहिँ देखिरहेको छैन। विश्वव्यापी स्ट्यान्डर्डमा त पुगेकै छैन, हाम्रो यो रिजनल खास सार्क रिजनको स्ट्यान्डर्डमा पनि पुगिरहेको छैन भन्छ। त्यसो हामी कति सक्छौँ प्राथमिकतामा राख्ने कोसिस गर्छौँ। बेरोजो फर्सित कुरा अघि चर्चा गरिसक्नु छ। पछिल्लो चाहिँ हाम्रो कानुनले के गरेछ भने अब पहिले चाहिँ उसले चाहिँ महालेखा परीक्षकले नै कैयौँ बेरोजोहरूलाई फर्स्युट गर्ने, अहिले चाहिँ होइन, अर्को निकाय जसले अडिट गर्यो उसैले होइन, अर्को निकायले गर्नुपर्छ भन्दा लेखा समितिले भनेपछि त्यसमा अलि अधिकारको चाहिँ अलिअलि कन्फ्लिक्ट जस्तो भएर रोकिरह एक, अर्को हाम्रो लेखा समितिसँग त्यो लेभलको फेरि जनशक्ति पनि एक्सपर्टिज पनि हुने कुरा भएन र यो अलिकति हल गर्न नसकेर पनि पछिल्लो समयमा बेरोजो बढी देखिरहेछ। हो, बेरोजो अलिकति बढी देखिया छ यो कुरा चाहिँ। र स्थानीय तहहरूमा फर्स्युट गर्ने निकाय नै बनाउन सकिरहेका छैन, किन हामी संहिताले 3 तह छ, स्थानीय तहको कसले गर्ने, प्रदेशको त आफ्नो लेखा समिति छ। अनि यो गर्दा अलिकति यो सङ्क्रमणकालले पनि केही बेरोजोहरू बढेको छ। यद्यपि विगतभन्दा हामी एकदम कुशासनतिर गएको चाहिँ होइन। सुशासनको मामिला हेर्दा पेफाको चाहिँ जो भर्खरै एउटा रिपोर्ट छ त्यो अन्तर्राष्ट्रिय रूपले नै अध्ययन गरेर विज्ञहरू सबै ल्याएर गरेकोमा चाहिँ विगतभन्दा सुधार देखिन्छ। त्यो हामीले भने होइन, फेरि त्यसमा चाहिँ वर्ल्ड ब्याङ्कका प्रतिनिधिहरू, आइएमएफका प्रतिनिधिहरू सबै बसेर उनी ठिकै छ, विगतभन्दा सुधार छ भनेर उनले पनि मानेको कुरा हो। तर यो सङ्क्रमणमा अलिअलि केही चाहिँ बेरोजोहरू बढेका छन्, यो कुराहरू हाम्रो ध्यान गएको छ। भर्खरै चाहिँ हाम्रो राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रतिवेदन सार्वजनिक गरेको छ, त्यस अगाडि एडिबीले गर्यो, त्यस अगाडि वर्ल्ड ब्याङ्कले गर्यो। वर्ल्ड ब्याङ्कका अनुसार 3.3% चाहिँ यो वर्ष हाम्रो आर्थिक वृद्धि हुन्छ भनेको छ, अनि एडिबीले चाहिँ 3.6 हुन्छ भनेको छ। हाम्रो आफ्नो राष्ट्रिय तथ्याङ्क कार्यालयले 3.87% आर्थिक वृद्धि हुन्छ भन्छ। अझै हामी खर्च अलि बढेको छ, 40% भन्दा बढी पुँजीगत खर्च बढेको छ। अलिकति गत वर्षभन्दा राम्रो बिस्तारै आर्थिक स्वास्थ्य राम्रो हुँदै गयो हुनाले 4.5% त हुनुपर्ने भन्ने हाम्रो अनुमान हो, नभए पनि 4 भन्दा माथि हुन्छ है भन्ने हामीले सबै खर्चको प्याटर्नहरू हेर्दा, बजारमा भइरहेको अर्थतन्त्रको चलायमान सबै हेर्दा चाहिँ 4 भन्दा माथि जान्छ भन्ने हामीले मोटामोटी अनुमान छ। तैपनि हामी त्यो चाहिँ सम्बन्धित तथ्याङ्क सम्बन्धी निकायहरूले निकालेको आँकडाहरूलाई हामीले सम्मान गरेकै छौँ, सम्मान गर्नै पर्छ। यो अवस्थामा पनि कस्तो देखिन्छ भने एकदम यो आर्थिक शिथिलता भएको बेला पनि दुईटा तिनवटा क्षेत्र राम्रो देखिन्छ। एउटा चाहिँ पर्यटन क्षेत्र देखिन्छ, यो वर्ष 21% ग्रोथ देखाइरहेको छ, 21% पर्यटनमा। अर्को चाहिँ कहाँ देखिरहेको छ भने जलस्रोत क्षेत्रमा, ऊर्जा, जलविद्युतको मुख्य गरी जलविद्युत नै ऊर्जा भनेको जलविद्युतमा 19% ग्रोथ रेट देखाइरहेको छ। यस्तो शिथिल भएको अर्थतन्त्र शिथिल भएको बेला पनि सबभन्दा चिन्ताजनक कहाँ भने निर्माण क्षेत्रमा भएको छ र उत्पादनमूलक उद्योगहरूमा भएको छ। त्यो चाहिँ ऋणात्मक खालको अथवा नेगेटिभ ग्रोथ छ कि ऋणात्मक खालको वृद्धि छ, गत वर्षभन्दा पनि कम छ, यस्तो खालको छ। त्यसमा चाहिँ निजी क्षेत्रले पनि अलिकति जति लगानी गर्नुपर्ने गरेन। 5 खर्बभन्दा बढी, 500 अर्बभन्दा बढी पैसा चाहिँ ब्याङ्कमा बसिरहेको छ तरलताको रूपमा। गत वर्ष तरलताको समस्या थियो, अहिले तरलता बढी भएर समस्या छ भन्दा निजी क्षेत्र पनि ऋण लिन नयाँ गर्न किन चाहेन, त्यो चाहिँ अब अवस्था छ। सरकारबाट पनि जति खर्च हुनुपर्ने हो भने जस्तो समयमै खर्च भएन। जस्तै हामी 40% खर्च गर्यौँ, यो पनि 6 महिना पहिले खर्च गर्न पाएको भए त बजारमा जान्थ्यो, त्यसले रोजगारी सिर्जना गर्थ्यो, अर्थतन्त्र चलायमान गर्थ्यो, त्यसबाट थप राजस्व आउँथ्यो र होल अर्थतन्त्रलाई फेरि अलिकति चलायमान बनाउँथ्यो। ढिलो गरी खर्च भएको छ, त्यसले चाहिँ भने जस्तो अर्थतन्त्र चलायमान बनाउन सकिरहेको छैन। सरकारले खर्च गर्ने जति खर्च गर्न सक्थ्यो सरकारका निकायहरूले सकेन।